र इक्जाम कसरी ट्याकल गर्ने है, के गर्ने के नगर्ने भन्ने कुरा म तपाईहरुलाई चाहिँ जानकारी गराउँछु। ठिक छ साथीहरु? ओके, अब ध्यान दिएर सुन्नुहोस् है के गर्ने भन्ने कुरो। यो चाहिँ एउटा नमुना सिट मात्रै हो, यस्तै डिट्टो हुन्छ भन्ने छैन, फरक पनि हुन सक्छ, तर भर्नुपर्ने कुरा यस्तै यस्तै हुन्छ। यो चाहिँ हामीले अब त्यो गुगलबाट त्यो भेटेर ल्याएका हौँ है। अब जस्तो तपाईहरुको नाम के छ है, जस्तो यो तिनटा, यो फर्स्ट नेम, मिडल नेम र लास्ट नेम भन्ने हुन्छ। यसमा तपाईहरुले क्यापिटल ब्लक लेटरमा आफ्नो नाम लेख्नुहोला। जस्तो फर्स्ट नेम देखिएको छ नि साथीहरु है, क्लियर छ, देखिएको छ नि है। ल मैले अलिकति जुम गरेँ। ल अब यसमा नाम लेख्दै गर्दाखेरि यो फर्स्ट नेममा जस्तो ल कसैको नाम के छ, रमेश हो, रमेश कुमार ल श्रेष्ठ हो, ल यसरी लेख्नुहोला। अनि मिडल नेममा छैन कसैको भने डाइरेक्ट फर्स्ट नेम लेख्ने अनि चाहिँ लास्ट नेम लेख्ने, यस्तो गर्नुहोला। त्यसपछि अब यो विज्ञापन नम्बरको कुरा छ है। विज्ञापन नम्बरमा अब हेर्नुहोस् है, जस्तो कति कतिबाट भर्नुभएको छ, खुलाबाट र महिलाबाट कुन कुन उसबाट भर्नुभएको छ भन्ने हो। अब खुलाबाट र महिलाबाट भर्नुभएको छ भने तपाईहरुको दुईटा आउँछ, के अरे विज्ञापन नम्बर कतिवटा आउँछ, दुईटा आउँछ। अब यहाँ लेख्नु होला कति छ भन्ने हो, 208 0, यो चाहिँ 82 83 हो नि, 83 यसो ब्राकेटमा चाहिँ खुला कमा गरेर अनि 209 209 त्यसपछि 0 82 83 चाहिँ के ल महिला दलित आदिवासी जनजाति जैसा, यसरी चाहिँ तपाईहरुले विज्ञापन नम्बर लेख्नु होला। अब रोल नम्बर चाहिँ यता लेख्ने त हुँदैन, यहाँ दिएको रहेछ। रोल नम्बर भनेको यतै लेख्ने हुन्छ प्राय तपाईहरुको है, यहाँ रोल नम्बर लेख्ने हुन्छ, यसमा चाहिँ रोल नम्बर लेख्नु होला। जस्तो ल 304512 रोल नम्बर छ भने यसरी चाहिँ रोल नम्बर चाहिँ सही लेख्नु होला है। रोल नम्बर सकेसम्म तपाईहरुले नबिगार्नु होला है साथीहरु, रोल नम्बर चाहिँ तपाईहरु नबिगार्नु होला, किनकि रोल नम्बर बिग्रियो भने गाह्रो हुन्छ। बरु यो गोलो लाउने बिग्रियो भने पनि तपाईको रिजल्टमा त्यो फरक पर्दैन, किनकि मैले आफ्नो अनुभव सुनाउँदैछु। मेरो बिग्रेको थियो, कोसीको इक्जाम दिँदाखेरि बिग्रेको थियो, म आउँदैन कि मेरो रिजल्ट भन्ने भनेर डराइरहेको थिएँ, तर मेरो रिजल्ट आएको थियो है। सो यसको मतलब यो होइन कि बिगार्न पाइन्छ भन्ने होइन, सकेसम्म गल्ती गर्ने होइन। रोल नम्बर चाहिँ सही लेख्नु होला, यो तलको बिग्रे पनि रिजल्ट आउँछ, तर नबिगार्नु होला, सकेसम्म नबिगार्नु होला, नातिनु होला ढुक्कसँग। जस्तो 3 छ भने यो लाइनमा 3 कहाँनिर छ यसो हेरेर रङ्ग्याउनु होला। अब यो कलर गर्दै गर्दाखेरि तपाईहरुले के गर्नु पर्यो भन्दा यो जुन घेरा छ यो घेराभन्दा बाहिर जानु भएन र यो भित्र पनि कुनै ठाउँमा खाली रहनु भएन है, यसरी रङ्ग्याउनु पर्यो। यहाँ मैले 3 रङ्ग्याएँ है। अब यहाँ यो रोमा चाहिँ 0 कहाँ छ, 0 फर्स्टमै छ, हेर्नु त, ल 0 चाहिँ फर्स्टमै छ, मैले यहाँ रङ्ग्याएँ हो। यसमा पनि के गर्नु होला, यो लाइनभन्दा बाहिर नजानु होला, भित्र मात्रै रङ्ग्याउनु होला, ठिक छ नि। अब 4 कहाँ छ हेर्नुहोस् त, यो 4 हेर्नुहोस् है, यसरी तपाईँहरूले रङ्ग्याउनु होला। त्यो लाइन हेर्ने, त्यो लाइनको सिधा आएर कहाँ छ खोज्ने अनि चाहिँ रङ्ग्याइदिने। अब 5 कहाँ छ हेर्नुहोस् त, यी यहाँ छ, 5 यहाँ छ हेर्नुहोस् त, यसरी रङ्ग्याउनु होला है। सेयर गर्नुहोस् है साथीहरू, एउटा एउटा सेयर गर्नुहोस् सबैजना, ल एउटा एउटा सेयर गर्नुहोस्। अब 1 कहाँ छ हेर्नुहोस् त, यहाँ छ, 1 यहाँ छ, देख्नुभयो नि, यसरी तपाईँहरूले उ गर्नु होला। त्यसपछि 2 कहाँ छ हेर्नुहोस् त, यसमा यहाँ छ। सुरुको काम भनेको आन्सर सिट दिन्छ तपाईँहरूलाई, यही भर्ने हो। अनि बाँकी यहाँ के के भर्नुपर्ने छ यो सबै भर्नु होला। केन्द्र कहाँ छ है, यो मिति त्यो सबै भर्नु होला, त्यहाँ भर्ने कुरो तपाईँहरूलाई थाहा भइहाल्छ। अब यहाँ जेन्डरमा मेल फिमेल के छ, अब मेलहरूले यहाँ गर्नु पर्यो है, फिमेलहरूले फिमेलमा चाहिँ गोलो लाउनु पर्यो, हेर्नुहोस् है। त्यसपछि क्याटेगोरी खुला महिला दलित के केबाट भर्नु भएको छ, खुलाबाट भर्नेले खुलामा मात्रै उ लाउनु पर्यो, टिक लाउनु पर्यो होइन, हेर्नुहोस् त। अनि महिलाबाट भर्नेले महिलामा, दलित महिलाबाट भर्ने दलित महिलामा। अब खुला र महिला बढीमा भर्नेले चाहिँ खुलाबाट महिलाबाट सबैबाट लाउनु पर्यो, जहाँ जहाँबाट भर्नुभएको छ त्यो त्यो तपाईँहरूले लाउनु पर्यो। अनि यहाँ मास्टर आइडी भन्ने हुन्छ, मास्टर आइडी चाहिँ यसमा लेख्नु होला कति छ तपाईँहरूको है। ल अब यो चाहिँ मास्टर आइडी भयो। उम्मेदवारको दस्तखत भनेको छ भने दस्तखत गरिदिनु होला। सुरुमा गर्ने भनेको यति हो, बुझ्नुभयो नि क्लियर है। राम्रोसँग इक्जाम दिनु होला साथीहरू। यो चाहिँ तपाईँहरूको ओएमआर सिट कसरी भर्ने भन्ने कुरा भयो। अब त्यसपछि यो त मैले माथि के भर्ने कुरा भयो, सुरुमा तपाईँहरूलाई आन्सर सिट दिन्छ आधी घन्टा अगाडि, आधी घन्टा अगाडि तपाईँहरूले यो सबै भरेर क्लियर गरेर राख्नुपर्ने हुन्छ। जब घन्टी बज्छ तपाईँहरूको जनाउ घन्टी बज्छ, टाइम भयो भन्ने हुन्छ, त्यसपछि तपाईँहरूकोमा आउँछ के आउँछ भन्दाखेरि क्वेसन पेपर आउँछ। अब ध्यान दिएर सुन्नुहोस् है, क्वेसन पेपर आउँछ। यहाँ कतिवटा 100वटा छ, यो अफिसरको रहेछ होइन, 100वटा छ, तपाईँहरूको 50वटा मात्रै हुन्छ है, योहरू 50वटा मात्रै हुन्छ। ऊ यहाँ देखिरहनु भएको छ नि, कि भन्ने कुरो हुन्छ क्या, यसरी हो, कि लेखेको हुन्छ। अब कि लेखेर यहाँ चाहिँ ABCD छ, देख्दै हुनुहुन्छ नि होइन।
हो। अब तपाईहरुको हातमा क्वेसन पेपर आउँछ। क्वेसन पेपर आउने बित्तिकै पहिलो काम तपाईको भनेको क्वेसन पेपरमा के के उल्लेख छ, सबभन्दा पहिला क्वेसन के सोधेको छ हेर्ने होइन, तपाईहरुले हेर्ने भनेको के के छ हेर्ने हो। अब के त्यहाँ क्वेसन पेपर, यो क्वेसन पेपर हो भने है साथीहरु, यो क्वेसन पेपर हो भने यहाँ यो सुरुको पानाको यतातिर है के भनेर यसरी ABCD लेखेको हुन्छ क्या तपाईहरुको है। अब ए छ भने एलाई रङ्ग्याउने पहिलो काम भनेको यो के छुट्यो भने तपाईहरुले 50मा 50 मिलाउनु, अब 50मा 50 मिलाउनु त सम्भव त छैन, मिलाउनु भयो भने काम छैन, फेरि गयो क्या तपाईको कुरा बुझ्नुभयो। सो के चाहिँ नछोड्नु होला, सुरुको काम भनेको के रङ्ग्याइहाल्ने। अब के कलर तपाईहरुले गरिसकेपछि अब जाने हो क्वेसनमा बल्ल। अब क्वेसन कसरी गर्ने भन्ने कुरो छ है, क्वेसन कसरी गर्ने। अब यो क्वेसनमा के अनुसार फरक फरक हुन्छ क्या। सुरुमा जीके त्यसपछि आइक्यू आइदिन सक्छ, सुरुमै आइक्यू आइदिन सक्छ, सुरुको 8-10 वटा क्वेसन जीके र त्यसपछिका आइक्यू आइदिन सक्छन्, कुरा बुझ्नुभयो। अब अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि क्वेसन चाहिँ कसरी गर्ने। म त के भन्छु भन्दाखेरि सकेसम्म जीके सुरुमै गरिदिने। जीके कतिवटा क्वेसन सोध्छ तपाईहरुको, 30वटा। त्यो जीकेमा त समय लाग्दैन नि त, जानेको सर्लक्क गोलो लगाइदिने, नजानेको छोडिदिने, ठिक छ नि। जीके तपाईको झन्डै झन्डै 20 देखि 25 मिनटमा सक्ने कोसिस गर्ने, ल बढीमा 25 मिनट लाउने, त्यसपछि आइक्यूतर्फ आउने। अब त कस्तो हुन्छ भन्दाखेरि तपाईको अब धेरैको बानी के हुन्छ, सिरियली गर्ने बानी हुन्छ। होइन म सिरियली गर्छु भनेर जानुभयो भने कहिलेकाहीँ जस्तो आइक्यू राम्रो हुनेहरूको मेरै हकमा बिग्रिएको थियो, धेरैचोटि मैले फर्स्ट पेपर बिगारेको छु, फेल त भइएन तर जति ल्याउनु पर्ने हो त्यति ल्याउन नसकेको इक्जाम्पल छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि आइक्यू सजिलो देखिन्छ तर त्यसको आन्सर मिल्दिँदैन, मिलेन भने सर्लक्क हामीले अगाडि बढ्नुपर्छ, बुझ्नुभयो नि, सर्लक्क अगाडि बढ्नुपर्ने हुन्छ। तर त्यसैमा भुल्नुभयो भने त्यसले के गरिदिन्छ, टाइम पनि वेस्ट गरिदिन्छ, पछाडिको छुट्ने सम्भावना हुन्छ। अहिले त तपाईँहरूलाई सजिलो छ किनकि जस्ट 45 तपाईँले बसाउनु पर्ने हो, 45 बसाउनु भयो भने तपाईँ पास हुनुहुन्छ। तर हामीले दिँदा के हुन्थ्यो भन्दाखेरि 100मा 100 जोडिन्थ्यो। अब त्यो फर्स्ट पेपरमा जसले राम्रो गर्न सक्थ्यो उसको चाहिँ नाम निस्किने सम्भावना एकदम प्रबल हुन्थ्यो। तसर्थ हामीले त्यहाँ पनि हो। अब अहिले त तपाईँहरूले के गर्नुभयो, मैले भने नि सक्नुहुन्छ जीके सर्लक्क गरिदिनु, 20-25 मिनटभित्र जीके गरिदिनु, त्यसपछि आइक्यूलाई टाइम दिनु। इफ होइन म सिरियली गर्छु भन्नुभयो भने पाउनुहुन्छ, तर आइक्यूमा अलिकति पनि टाइम लाग्ने भयो भने त्यसलाई चाहिँ डिनाइ गर्नु है साथीहरू, छोडेर जानु, नत्र त्यसले डुबाउँछ। यति कुरा मैले आग्रह गरेँ। अब यही हो साथीहरू, जस्तो फर्स्ट क्वेसन तपाईँले ल पढ्नुभयो, फर्स्ट क्वेसनको आन्सर के हो, ल ए हो, ल बी हो, ल बी हो है। यो बीमा यसरी कलर गर्नुहोस्, ठिक छ, यसरी कलर गर्नुहोस्। अब कहिलेकाहीँ के भइदिन्छ है, हामीले गर्ने नर्मल मिस्टेकको कुरा गर्दैछु। 2 नम्बरको आन्सर तपाईँले आएन, अब तपाईँलाई त्यो भनौँ न तुक्का लाएर त्यहाँ कलर गर्न मन लागेन, तपाईँहरूले छोडिदिनु भयो 2 नम्बर होइन। अब 3 नम्बर क्वेसन पढ्नुभयो तपाईँहरूले, 3 नम्बर क्वेसन पढ्दै गर्दा अब तपाईँले कलर गर्नु पनि 2 नम्बरको त छोड्नुभयो, कलर गर्ने त ल मानौ त्यसको सी हो भने यहाँ कलर गर्नुपर्ने होला नि होइन। अब तपाईँको के भइदिन्छ झुक्किएर भन्दा तपाईँहरूले चाहिँ 2 नम्बरको छोड्या छु भन्ने बिर्सिनुहुन्छ र 3 नम्बरको आन्सर 2को सीमा लगाइदिनुहुन्छ क्या। हो, यो गलत चाहिँ तपाईँहरूले सकेसम्म नगर्नु होला। यो भयो भने हेर्नुहोस् त 3को 2मा जान्छ, 2को 3मा, यसरी गर्दाखेरि सिरियली तपाईँको आन्सर बिग्रिँदै जान्छ। सो माइन्डमा के राख्नुहोस्, कुन क्वेसन छोडेको छु, छोडेपछि कहाँ लाउने, बुझ्नुभयो नि। त्यो क्वेसन हेर्ने अनि चाहिँ यहाँ त्यहाँ हेर्ने कहाँ छ, ल 6 नम्बरको गर्दै हुन्छ भने 6 नम्बरमा औँला लाउने, त्यही 6 नम्बरको टिक लाउने। यसमा पनि ध्यान दिनु होला, तपाईँहरूले गल्ती गर्ने ठाउँ भन्दैछु है मैले। यति गरिसकेपछि तपाईँहरूले इक्जाम दिनुहोस्, इक्जाम राम्रो गरेर आउनुहोस्, त्यसको लागि शुभकामना दिन्छु। र इक्जाम राम्रो गरिसकेपछि अब कम्पास एजुकेसनले तपाईँहरूको रिटर्नको इक्जाम बेसिस चाहिँ तपाईँको क्वेसन आन्सर सेसन अर्थात् कमान्डो कक्षा हामीले सुरु गर्दैछौँ। त्यो कक्षामा पनि तपाईँहरूले जोडिनु होला। अब के के छ है तपाईँहरूका समस्याहरू, कति लेख्ने, कसरी लेख्ने, हप्तामा 2टा इक्जाम गर्छौँ हामीले, तपाईँको सेकेन्ड पेपर र थर्ड पेपरको इक्जाम आउँदासम्म एक लट सर्लक्क तपाईँहरूको सेकेन्ड पेपर र थर्ड पेपरको क्विज के अरे कोर्स हामीले भ्याइदिन्छौँ। अब कमान्डो शैलीमा जाने भनेको हामीले बढीभन्दा बढी तपाईँहरूलाई होमवर्क दिने, तपाईँहरूलाई चाहिँ जे जे समस्या छ त्यो समस्याहरूको समाधान गर्ने कोसिस गर्ने है, कस्तो क्वेसनमा तपाईँहरूलाई कन्फ्युजन छ त्यस्तो क्वेसन डिल गरिदिने हामीले गर्छौँ है। यो पनि तपाईँहरूलाई आग्रह गर्छु मैले।